विद्यालयमै कोडिङ र एआई, 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य। नेपाल सरकारले अब विद्यालय तहदेखि नै कोडिङ र एआई जस्ता सिप सिकाउने योजना बनाएको छ, जसमा 5 वर्षमा 15 लाख रोजगारी सृजना गर्ने राष्ट्रिय प्रतिबद्धता पनि जनाएको छ। सबैलाई रोजगारी सृजना गर्ने उद्देश्यले सरकारले विद्यालय स्तरदेखि नै सिपयुक्त क्रियाकलाप समावेश गर्ने भएको छ। ग्रामीण तथा दुर्गम क्षेत्रहरूमा आधारभूत दूरसञ्चार सेवा र डिजिटल कनेक्टिभिटी सुनिश्चित गर्न नेपाल सरकारले आफ्नै उपग्रह प्रक्षेपण गर्ने योजना बनाइरहेको छ। नेपाल सरकारले प्रमुख 6 दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ, जसमा मुख्य विषयहरू यस्तो रहेका छन्। 5 वर्षमा 25 लाख रोजगारी सृजना गर्ने, विद्यार्थीका लागि अर्न वाइल you learn पढ्दै कमाउने मोडेल लागू गर्ने, 5 वर्षभित्र आर्थिक वृद्धि दर औसत 7% बनाउने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर, कुल गृहस्थ उत्पादन जीडीपी 100 अर्ब डलरको नजिक पुर्याउने, नेपालको गरिबीलाई 10% झार्ने, 2046 सालदेखिका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने, निजामती सेवा र शिक्षण संस्थाबाट दलीय ट्रेड युनियन खारेज गर्ने, सार्वजनिक सेवामा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली ल्याउने, आगामी दशकमा 30,000 मेगावाटको विद्युत उत्पादन गर्ने लक्ष्य, किसान क्रेडिट कार्ड, बीमा र योगदानमा आधारित पेन्सन, 2088सम्म कुल बजेटको 8% स्वास्थ्यमा पुर्याउने, प्रत्येक प्रदेशमा अत्याधुनिक नमुना समावेशी विद्यालय बनाउने, जलन पीडित र विपन्नका लागि निशुल्क स्वास्थ्य उपचारको ग्यारेन्टी। नेपालमा सरकारले घरमै राहदानी वितरण सेवा सञ्चालन गरेको छ। यो सेवाको सुरुवात मकवानपुरबाट भएको हो। मकवानपुरमा हुलाक मार्फत राहदानी सेवा सुचारू भएको छ। मकवानपुर जिल्ला प्रशासन कार्यालयले हुलाक मार्फत सेवाग्राहीहरूको घरमै राहदानी वितरण गर्न मद्दत गर्छ। नेपाल सरकारले कुन अस्पतालमा कतिवटा फ्री बेड उपलब्ध हुन बाँकी छ भन्ने खबरको वेबसाइट मार्फत जानकारी दिन थालेको छ। एउटै विद्यालयमा हरेक वर्ष एडमिसन फी लिनेलाई कारवाही गर्ने निर्देशन नयाँ सरकारले दिएको छ। शिक्षा मन्त्रालयले एउटै स्कुलमा पटक पटक एडमिसन फी लिने विद्यालयलाई कारवाही गर्न स्थानीय तहलाई निर्देशन दिन संघीय मामिला मन्त्रालयलाई अनुरोध गरेको छ। विगत लामो समयदेखि यही विषयमा अभिभावकहरूको गुनासो रहेको थियो। विश्वकै प्रभावशाली 25 नेताहरूको सूचीमा बालेन्द्र शाह। नेपालको प्रधानमन्त्री बालेन्द्र शाहलाई टाइम म्यागजिनले सार्वजनिक गरेको छ, जसमा उनलाई विश्वकै 100 प्रभावशाली व्यक्तिहरू 2026 को सूचीमा समावेश गरिएको छ। यो सँगै उनी विश्वकै 25 प्रमुख नेताहरूको सूचीमा परेका छन्, जसमा विश्वका विभिन्न नेताहरू पनि समावेश छन्, जुन नेपालीहरूको लागि गर्वको कुरा हो।